हिजो म त्यहाँ बोल्दै थिएँ, मैले चाहिँ माया गर्ने मान्छेले चाहिँ बोल्न सोध्न पाउँछ भनेर कमेन्ट गर्दै थिएँ। केटाहरू माथिबाट फायर भइरहेको थिए। अब बोल्ने ठाउँमा फायर हुँदैनन्, त्यो नबोल्ने आफ्नै जनतालाई चाहिँ फायर भइरहेछन् भेडाहरू। काम छैन भेडाहरूको यार।
होइन, हेटर्स आजबाट मलाई यिनीहरू हेटर्स बनायो क्या दाइ, हेटर्स भयो कि म आजदेखि हेर।
कुरा बिग्रेको त्यही भएर त हो नि, आफू आफूको कुरा नबुझ्ने अनि
ल हेर्नुहोस् है, यो कन्ट्रोभर्सी थियो, यति ठुलो कन्ट्रोभर्सी थियो होइन। त्यो कन्ट्रोभर्सीमा कोही आएर बोल्यो, आएर एउटा मान्छे बोल्यो, एउटा मान्छे फोटो कुदायो त छैन नि कसैले। लेजेन्डले एक्लै कुदायो। म चाहिँ हल्का गेसमा गएर बोल्थेँ होइन, अरू कोही पनि थिएन कि।
होइन, मेरो नाम नलिनु दाइ, होइन सबैले गरेको त्यो नाइ नभन्नु, छोड्नु, त्यो नगर्नु, त्यो नभन्नु, त्यस्तो कुराहरू छोडिदिनु, त्यो अरू कुरा गर्नु कि त्यो छोडिदिनु, अलिअलि के गर्ने त्यो छोडिदिनु।
होइन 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 के, ओके ओके ठिक छ। तर म भन्छु नि त होइन, त्यो के अरे जुन कन्ट्रोभर्सी आउँछ अथवा बोल्ने ठाउँमा पर्ने हुन्छ नि, त्यो त्यहाँ त बोल्दैनन्। र आफ्नै जनताले सोद्धाखेरि चाहिँ रिसाउने किन त? आफ्नै जनताले क्वेसन गर्न पाउँदैन? जस्तो मैले भाइ बहिनीलाई माया गर्छु अनि मैले सोध्न पाउँदिनँ त नि, भाइ कहाँ गयो भाइ कहाँ गयो सोध्न पाउँदैन? एन्सर दिन पऱ्यो नि त नि आएर। जबसम्म एन्सर दिँदैन त्यसले सोधिहाल्छ नि। यत्रो यत्रो फोटोहरू भाइ फोटो भिडियोहरू बिगारिरहेछ, त्यहाँ गएर के तिनीहरूलाई केही भन्दैन। क्वेसन गर्यो भनेर त्यसो भइरहेछ। क्वेसन गर्न त पायो त, माया गर्नेले पाउँछ कि। अचम्म छ यार, मान्छेहरू बौलाइरहेको थिएँ हिजो। म जाम्की बस्नु भएको थियो, फेरि म गइनँ माथि त होइन। के बोल्न दिउँ ल, के अरे भुक्ने कुकुर टोक्दैन भन्छ साँच्चै। के अरे आफ्नो कुकुर पनि आफ्नो घरको वरिपरि चाहिँ मजाले कराउँछ अरे होइन, गर्दै बाहिर गयो भने एकछिन पुछार लुगाएर भाग्छ अरे के, त्यस्तै भइरहेछ। मेरो त म त त्यस्तै भन्छु है आन्टी होइन, किन माया गर्नेले चाहिँ पाउँछ है।
होइन, यो अन्जन ब्रदर आउनुभयो कि ल माथि आउनु त, यो अन्जन ब्रदरलाई माथि तानौँ त ल, आउ त माथि ब्रदर, के भन्न खोजेको यो तिमीले? यसलाई यो इगल आईलाई झार्ने ल मैले एकछिन बोल्नु भएन।
कुरा बुझ्दैनन्। अनि हिजो मैले हजुरलाई पठाएँ नि जेबी दाई फोटो पठाएको थिएँ नि त्यसको, त्यसले त्यो कति के के भनेको छ त्यहाँ गएर त्यसको पुरै खोतालेर हेर्नु त। त्यस्तो कुरामा त्यस्तो मान्छेहरूसँग गएर, त्यस्तो मान्छेहरूलाई गएर अझ त्यहाँ गएर त्यसलाई त्योसँग डिबेट गर्न सक्दैन कसैले क्या, हेरेर अनि त्यसलाई बरु लाइक गरेर आउँछन् यार।
मैले हेरिसकेँ।
हेलो, नमस्ते सबैजनामा, नमस्ते दर्शन। भन्नु त लेजेन्ड ब्रदर, हजुरले किन बोलाउनु?
ए होइन, हिजो एङ्ग्री बर्ड सुनाइदियो त उहाँको भोइस, कुन चाहिँ ब्रडमा चाहिँ कसले चाहिँ के हेट फैलायो, के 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 भयो, माया गर्ने मान्छेले गर, नगर्ने मान्छे नगर, समथिङ यस्तो सुनिरहेको थियो उता तेजेन्द्रको ब्रदरमा, त्यो चाहिँ कसलाई भन्न खोजेको?
होइन, म कसैलाई पनि भनेको होइन कि ब्रदर, मैले त
अनि धम्की पनि दिइराखेको थियो हामी बोल्नु नपरोस्, अनि बोल नि त, अनि कसले रोकेको छ? अनि बोल्ने टाइममा चाहिँ के आलु हेरेर बसेको थियो?
होइन ब्रदर, हामीले कसैलाई कसैलाई केही पनि भनेको छैन होइन।
हामी जस्तो भन न ल, मैले नाम तोकेर भनिदिन्छु त, हिजो ओम कार्की होइन, तिमी अनि भीम त्यो वीरेन लामाले पुरा ओपन च्यालेन्ज दिइराखेको थियो।
हजुर, हामीले कुरा सुन्नुहोस् है मेरो,
च्यालेन्ज चाहिँ कसलाई दिएको?
मैले चाहिँ त्यस्तो ओपन च्यालेन्ज कसैलाई पनि दिएको छैन होइन।
कसलाई च्यालेन्ज दिएको?
हामीले कसैलाई कसैलाई पनि भनेको होइन। यस्तो हो क्या, जस्तो अब माया गर्ने छ भने होइन, जस्तो मतलब त्यहाँनिर हिजोको बारेमा चाहिँ कसले त्यो कमेन्ट गरेको उसमा चाहिँ हामीले कुरा गरेको हो क्या।
नभने भने के किन कुरा गरेको त? के को विषयमा, के को टपिकमा कुरा गरेको त नि?
त्यो मतलब कसैलाई अब त्यो क्लियर चाहियो भन्दै हुन्थ्यो नि त नि, अब जस्तो हामीलाई क्लियर चाहियो क्लियर चाहियो भनेर जस्तो अब कमेन्ट गर्दाखेरि बुहारीले भन्यो
त्यहाँ त कमेन्टको
त्यो क्लियर चाहियो भन्दा नि राम्रै हो क्या कान्छा।
क्लियर चाहिँ के चाहियो त
त्यो माया गर्ने मान्छे सोधेको थियो, त्यसमा त्यस्तो टपिक्स निकाल्नु पर्ने थिएन क्या।
भन्नु खोजेको हो क्या।
बुहारीलाई सोध्न पाउँछ उहाँले पनि।
सोध्नु त पाउनुहुन्छ त नपाउनुहुन्न, हामीले भनेको छैनौँ त्यहाँ पनि होइन।
यस्तो अन्जन भाइ होइन, म त केटीले भन्छु होइन, सबै जनताले भन्छु, जसले पनि माया गर्छ मजाले सोध्न पाउँछ है, सोध्न पाउँछ। जबसम्म क्लियर हुँदैन अझ पनि सोधा केटाहरू होइन, दिदीबहिनीहरू, म पनि सोध्छु, सोध्न पर्छ मजाले। किनभनेपछि उनीहरूले कुरै क्लियर गरेनन्, यत्रो माया गर्ने मान्छेले सोध्न मजाले पाउँछ कि। त्यसमा हामीले चाहिँ एक्सन लिने होइन, व्यवसायले एक्सन लिने होइन कि।
पाउँछ त, हामीले पाउँदैनौँ भनेको छैनौँ, हामीले पाउँछौँ भनेको छैनौँ होइन।
अनि भ्युवर्सहरूलाई अनि माया गरे गर्ने
बुहारीले बोलेको राइट हुन्छ भन्ने भन भन।
यस्तो हो नि त, अब हामीले कसैलाई कसैलाई दोष पनि दिएको छैन, माया गर्न पाइन्छ होइन। तर माया गर्नु मतलब यो होइन अब त्यो क्लियर क्लियर भन्नु जस्तो अब हामीले पनि बुझ्नुपर्छ है भन्ने कुरो मात्रै हो त्यहाँनिर होइन। तर हामीले त कसैको त्यहाँनिर कुरा उठाउँछ भने त हामीले कुरा गर्नु पनि दिँदैनौँ। त्यहाँ त हिजो कुरा पनि सुन्नु कसैले गरेको होला होइन, कसैले हामीले गलत कुरा उठाउनु पनि दिएको छैनौँ। हामी त सबै एउटै फ्यामिली हो नि, त्यो सोचेर अगाडि गइरहेको छौँ त हामी पनि। हामीले न कसैलाई केही भनेको छ न कसैलाई के गरेको छ, तर किन त अब त्यस्तो राम्रोसँग ल्याइरहेछ फ्लोरमा होइन, चलाइरहेछ भने त्यसलाई चल्नु दिउँ न त, पछि पनि अब आउनुहुन्छ होला नि त भाइ भन्ने कुरा मात्रै हो क्या त्यसमा।
एङ्ग्री त्यो क्लिप एकचोटि सुकाइदिनु त अन्जन बाबुलाई।
एङ्ग्री बर्ड सुनाइदिएको त एकचोटि।
एकछिन आन्टी, म अर्को फोन लिएर आउँछु।
अनि त्यहाँ भन्न चाहिँ भनेको त्यहाँनिर अब होइन, माया गर्नु मन छ भने गर्नु, गर्नु छैन भने त अब त्यो भन्नु त भनेको, त्यो कुरा उठेको पनि हो, नउठेको होइन।
यस्तो हो कि ब्रदर, हेटर्सले भयो एउटा कुरा, भित्रको फ्यामिलीभित्रको छोरा कसैले भन्छ भने ए गर्ने भए गर, नगर्ने नगर, कि दुईजनाको मात्रै फ्यामिली बन्छ र? फ्यामिली त छोरा छोरी सबैलाई होइन राखेर हिँड्नु पऱ्यो नि त। अनि छोरालाई राख्नु पऱ्यो, छोरीलाई राख्नु पऱ्यो, आमालाई राख्नु पऱ्यो।
त्यो त गर्नुपर्छ, त्यो त गर्नुपर्छ हामीले।
अनि पहिला हामीले आफ्नो घरको फ्यामिली ठिक छ कि छैन भने त्यो हेरौँ कि। टिकटकको फ्यामिली त बनिहाल्छ कि, यो टिकटकको फ्यामिली भनेको बन्छ होइन। पहिला हामीले हाम्रो घरको आमा बाउलाई, आमा छोराछोरीलाई, बुहारीलाई कस्तो कस्तो व्यवहार गरेर के गर् त्यो त्यतातिर चाहिँ ध्यान दिउँ कि बढी। यो टिकटकमा चाहिँ यत्रो हेट फैलाउने बेलामा चाहिँ के एउटा केही एउटा सिनो मैनो छैन, एउटा कसैको ब्रडमा केही कुराहरू बोल्छ भने, केही कुराहरू गर्छ भने त्यसलाई टपिक बनाएर कन्टेन्ट गरेर हुँदैन के। अनि कोही मान्छे आएर टिकटक लाइभमा डिप्रेसन भन्छ, अनि आफ्नो बुढो कोही डिप्रेसनमा जाँदाखेरि चाहिँ टिकटक लाइभमा आएर चाहिँ दुनियाँमा नाटक गरेर हिचकेर अनि कोइन आयो भने चाहिँ वाउ गरेर उफ्रेर बस्छ।
हो, त्यो ब्रदर
डिबेट गर्न सक्छ तिमीहरूले? सक्छ? आउँछौ डिबेट गर्नलाई मसँग?
होइन, गर्नुपर्ने ठाउँमा त गर्नु पऱ्यो भने त गरिन्छ नि ब्रदर, किन गरिँदैन? हामी पनि पछि हटिँदैन नि, गर्नु राम्रो कुरामा
ल आउन त, आउन त, आउन त, डिबेट गरौँ। Let see, let debate होइन, कति जात धर्मदेखि लिएर हरेक कुराहरूको डिबेट गरौँ कि।
होइन, हुन्छ नि त, केही कुरामा गर्नु पऱ्यो गर्नु होइन, त्यस्तो नराम्रो
ल आऊ आऊ आऊ, तिमीहरूसँग म डिबेट गर्न तयार छु। तिमीहरूको पुरा आयुज फ्यामिलीसँग म एक्लै डिबेट गर्न तयार छु, सक्छौ? ल आऊ,
हामीलाई त आइडिया फ्यामिलीसँग त डिबेट गर्नु छैन नि ब्रदर, हामीलाई त एकजुट भएर अगाडि बढ्नु छ नि।
ल आऊ। अनि एकजुट भएर अगाडि बढ्नु छ भने अनि के कुरा गरेको त? एउटाको ब्रडको कुरा अर्को ब्रडमा गएर किन कुरा गरेको?
हामीले त मैले भने जुन अरू मतलब मैले भनिरहेको छु, अरूले त्यो कुरा गरिरहेछ भने नि हामी त्यो कुरा उठाउनु पनि दिँदैनौँ क्या, त्यो चिजलाई, त्यो कुराहरू नगर्नु भन्छौँ हामी।
एउटाको ब्रडको कुरा अर्को ब्रडमा किन कुरा गरेको? कसलाई धम्की दिएको? अनि किन कुरा गरेको थियो त्यहाँ? हिजो त ओपन च्यालेन्ज दिइराखेको थियो, सुनाइदियो त्यहाँ रिपोर्ट फेरि।
त्यो कमेन्ट गर्ने मान्छेलाई हो नि त, कसले कमेन्ट गरेको थियो त्यो उसलाई भनेको।
त्यहाँ कमेन्टको कुरा छैन, त्यहाँ ब्रडको कुरा भइरहेको थियो।
चाहियो चाहियो भन्नु पनि राम्रो होइन नि त। त्यसरी अब हामीलाई क्लियर कट चाहियो भनेर त अघि त कसले त उयसमा ब्रोडमा गरेको थियो क्लियर कट। अब तपाईँलाई चाहिँ म के भन्छु, कसले गरेको थियो होइन भने क्लियर कट चाहिँ यही हो कि अब बस्नु मन छ भने बस्नुहोस्, माया गर्नु मन छ भने आफ्नो हिसाबले माया गर्नुहोस्, तर उहाँ पर्सनल लाइफ।
सुरुबाट सुनाउ न, सुरुबाट सुनाउँ न, सुरुबाट सुनाउँ न, सुरुबाट सुनाउँ न।
सुरुबाटै ल।
गरे भनेर देखाउने, पब्लिक गर्ने, अनि त्यो कुन खालको सपोर्ट भयो, त्यो कुन खालको सपोर्टर भयो?
त्यो चाहिँ म कुन खालको सपोर्टर भने त मैले चाहिँ भन्नु चाहिँ भनेको होइन है।
होइन, प्लिज रिक्वेस्ट, हात जोडेर, दुई हात जोडेर रिक्वेस्ट गर्छु प्लिज। उनीहरू जुन हालतमा छ, उनीहरूले जुन तरिकाले कमब्याक गर्न खोजेको छ, प्लिज गर्न दिनुहोस्। कसैले पनि इन्टरफियर नगर्नुहोस् उनीहरूको लाइफमा प्लिज, कसैले पनि। अनि हामीलाई त्यो अधिकार पनि छैन। उनीहरू आफ्नो तरिकाले आउँछ, कमब्याक गर्छ, गरे गर्छ, नगरे गर्दैन, त्यो तिनीहरूको पर्सनल डिसिजन हुनेछ। हामीले फोर्स गरेर केही हुने।
यो साला यो गधा चाहिँ को हो के?
वेट गर्न मन छ वेट गर्नुहोस्, भाइ बुहारी आउँछ भनेर पर्खिनुहोस्, माया गरेको छ गर्नुहोस् होइन।
ओम कार्की।
तर यार मैले भनेकै टाइममा आउनुपर्छ, ए मेरै कारणले हो, ए मैले गरेर हो, त्यो चाहिँ हुँदैन क्या। उनीहरूको पनि आफ्नो पर्सनल लाइफ छ, फ्यामिली छ, फ्यामिलीभित्र सबै कुरो मिलाउनु पर्ने हुन्छ
Thank you नानी। एकजनाले पुर्याएको पनि त होइन नि त भाइ।
होइन। हामी त आउटी फ्यामिली हो, सपोर्टर, एज अ सपोर्टर हामी उनीहरूको फ्यामिली होइन, हामीले उनीहरूको डिसिजन लिन सक्दैनौँ र हाम्रो डिसिजनमा उनीहरू हिँड्दैन पनि। यति कुरो चाहिँ बुझ्नुहोस् तपाईँहरूले।
हाम्रो डिसिजनले हिँड्यो भने उनीहरूको जिन्दगी कसले हेर्छ, त्यो बुझ्नु पर्यो नि।
होइन, फेरि अर्को कुरा, हामी चुप छौँ, म चुप छु अहिलेसम्म। फ्रन्टमा आउनु पर्यो भने नि फेरि देख्लास्, भागाभाग होलास्, त्यो पनि विचार गरे।
ल बन्द गरिदेऊ, ल छोडिदेऊ है।
त्यही हो क्या यार, हामी किन।
यो के अरे एकछिन छोडिदियो, यो बन्द गरिदेऊ होइन। के भन्छ अरे, अब आउनु पऱ्यो भने फ्रन्टमा आउनु पऱ्यो भने यो फ्यामिलीभित्रको मान्छे फ्रन्टमा आउने होइन, यत्रो बाहिरको मान्छेले दुनियाँ दिनमा पुरा देख्लास् अरे क्या होइन, पुरा बाहिरको मान्छे यत्रो दुनियाँ तिमीले हेट फैलाइरहेको छ, यत्रो मान्छेले नराम्रो कुरा गरे, तिमीहरूले त्यो विषयमा चाहिँ किन डिबेट गर, त्यो विषयमा चाहिँ किन प्रोटेक्ट गर्न सक्दैन तिमीहरूले? यत्रो यत्रो त्यो रमेश बस्नेतदेखि लिएर तुलसादेखि लिएर उसको हरेक कुराले त्यो दुईजनालाई यति हेट फैलायो, उनीहरूलाई योसम्म पनि पुऱ्याइदियो। खास पुऱ्याएको त उनीहरूले हो नि त, उनीहरूको अहिले लाइभ नआउनुको कारण त मेन रिजन त उनीहरू हो नि त, हामी हो र म हो र? म हो, अन्टी हो, सनसाइन हो, जेबी दाई हो, हामी त होइन नि त, उनीहरू हो नि त खास। अनि उनीहरूलाई चाहिँ उनीहरूसँग तिमीहरू किन बोलाउन सकेको, उनीहरूको विचारहरूलाई चाहिँ तिमीहरूले डिबेट गर्नलाई किन नगएको? गाली गरेर मात्रै डिबेट हुँदैन नि त, राम्रो तरिकाले डिबेट गर्न सकिन्छ। तिमीहरूले त्यो चाहिँ किन गर्न नसकेको, बचाउन किन नसकेको, प्रोटेक्ट गर्न किन नसकेको, त्यो बोल्न चाहिँ किन नगएको? भित्रको मान्छेले एउटा फ्यामिलीको मान्छेले एउटा केही कुरा भने यसले चाहिँ यसको आँखा चाहिँ टेढो रहेछ, यसले चाहिँ टेढो आँखाले हेऱ्यो भनेर त्यो तरिकाले कुरा गरेर हुन्छ र ब्रडहरूमा यार, यो त भएन नि त। अहिले उसले गरेको कुरो एकदम राइट होला, उसको ठाउँमा राइट होला होइन, तर यस्तो कुरा चित्त बुझ्दैन क्या।
त्यस्तो हो ब्रदर, हजुरले भन्नुभएको सही हो कुरा होइन। म चाहिँ यहाँनिर अब लेजेन्ड ब्रदर भयो, जेबी ब्रदर भयो होइन, अनि म मना आन्टी भयो, अनि हुनुहुन्छ उहाँनिर, अनि आर्यन ब्रदर। म चाहिँ हजुरहरूलाई एउटा यो आइजे फ्यामिलीको एउटा गार्जेन भनेर सम्झिन्छु कि हजुरहरू भनेको एउटा गार्जेन हो, एउटा पिल्लर हो, एउटा खम्बा हो होइन।
नाइ नाइ, हामी त म त गार्जेन होइन, म त होइन है ब्रदर, म त होइन, म त होइन।
हजुरले भन्नुहोस् या हजुरले यहाँ भन्नु नभन्नु, तर यहाँ आइजे फ्यामिलीको मान्छेहरूले हजुरहरूलाई त्यही सोच्नुहुन्छ क्या, आइजेको फ्यामिलीहरूले चाहिँ हजुर।
अनि आयोजको अनि आयोजको अनि आज अनि आयोजको फ्यामिली भन्ने अनि गार्जेन भन्ने त्यो आयोजको फ्यामिलीको हिजो अन्टिकै भएको ब्रडको कुरा चाहिँ अनि उता लगेर चाहिँ अनि उत्पात गर्नु त भएन नि त।
अनि गार्जेन भनेर सम्झिनुहुन्छ सबैजना होइन, गर्नुहुन्छ। तर हजुरहरूकै बारेमा चाहिँ त्यस्तो चाहिँ कसैले कुरा गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन है मलाई चाहिँ, किनकि म चाहिँ त्यो हिसाबले सोध्छु है, एउटा गार्जेन हुन्छ हजुरहरू, किन एउटा पिलर हुन्छ, फ्रन्ट लाइनमा आएर बोल्नुहुन्छ होइन, तपाईँहरू फ्रन्ट जे हो त्यही कुराहरू गर्नुहुन्छ होइन।
छोड्नु त्यो कुरा, त्यो
तर हामीले त्यस्तो नराम्रो चाहिँ कसैलाई गर्नु भएन। त्यो जुन त्यो कमेन्टको कुरा थियो, त्यो कमेन्टको कुरामा मात्रै बोलेको, तर मैले कसैको ब्रोडको बारेको बोलेको पनि छैन। र म बसेको ठाउँमा कसैको ब्रोडको बारेमा कुरा गर्छ भने त्यो म कहिले पनि त्यो कुरा उठाउनु दिँदिनँ क्या, कहिले पनि हेर्नु होला गर्नु होला होइन, कुनै पनि ब्रोडको चाहे हर चिजको हामी कसैको कसैको कुरा नगर्नुहोस् भन्छौँ क्या।
तितो ब्रदर, तितो नि जहिले सत्य हुन्छ के, तितो नि जहिले सत्य हुन्छ के। त्यो एकछिन सुन्दाखेरि चाहिँ तितो लाग्ला कि, तर त्यो सत्य हुन्छ के। हामीले हिजोको दिन भन्दै गरेको पनि पुरा पुरा भएको थियो र फेरि अहिले बोल्दै गरेको कुराहरू पनि पुरा भयो भने चाहिँ फेरि अब कता के के हुन्छ भन्ने कुराहरू विचार गर्नु होला है। तितो चाहिँ सत्य हुन्छ। मान्छे सधैँभरि हजुर तपाईँ ज्यू ज्यू कार गरेपछि राम्रो चाहिँ हेर्दाखेरि राम्रो चाहिँ सुन्दाखेरि वाउ सुनिन्छ, अँ very good right yes yes, अनि तलबाट लभ रियाक्ट पनि आउँछन् दुई तिनवटा, त्यो हात यस्तो माथि त्यो औँजुले थापेको जस्ता त्यो कमेन्टहरू पनि आउँछन् कि आउनलाई त, तर रियालिटी हुनु पऱ्यो कि त्यो एकछिनको लागि केही छिनको लागि हुनु भएन कि। त्यो औँजुले थापेको पनि त्यो रेड हार्ट पनि सधैँभरिको लागि त्यो रेड हार्ट जस्तै सधैँभरिको लागि हुनु पऱ्यो कि। एकछिनको लागि हात यस्तै थापेको त थापिन्छ एकछिनको लागि त सधैँभरिको लागि हुनु पऱ्यो कि त्यो हात थापेको चाहिँ त्यस्तो हो है। त्यही हो, एउटाको ब्रडको कुरा अर्कोको ब्रडको कुरा नगर्नु, अर्काको ब्रडको अर्काको कुरा नगर्नु। डिबेट गर्नु मन छैन आउनु डाइरेक्ट, मसँग चित्त बुझ्दैन डाइरेक्ट मेरो नाम तोक्नु कि। दुर्गा दिदीसँग चित्त बुझ्दैन दुर्गा दिदीको डाइरेक्ट नाम लिनु, बुनु दिदीको नाम डाइरेक्ट लिनु के। यो ओचाउने पेचाउने यो त्यो त्यो डराइ डराइ धम्की दिने कामहरू नगर कसैले नि। त्यही हो। जेबी दाइ केही भन्नु छ तपाईँलाई? हाम्रो मिन लामा ब्रदर पनि आउनुभएको छ,
हेलो हेलो, नमस्ते हजुर सबैजना होइन।
नमस्ते ब्रदर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
म चाहिँ के भन्न चाहन्छु भने अब ए दाइले
के अरे भन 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 मिन भाइ भन।
होइन, भन्नु पहिला दाइ, म त सानोहरू के भन्नु मात्रै हो होइन।
भन न भन्नु जेबी दाइ।
अब त्यो ओम कार्की दाइले चाहिँ भन्यो कि आफ्नो पर्सनल लाइफ छ यो छ भन्नुभयो नि त होइन। आफ्नो पर्सनल लाइफ छ भने त टिकटकमा नआउँदै भएको हो नि त होइन। टिकटकमा त मेरो आइजे फ्यामिली बनाए भनेर बनाउने त भाइ बहिनी नै हो नि त होइन। मलाई तपाईँहरू चाहिँ लास्टसम्म चाहिन्छ है, म तपाईँहरूलाई सर पनि झुक्न दिँदैन भनेर फ्यामिली बनाउनु त उहाँहरू हो नि त होइन। होइन, अनि त्यसपछि त उहाँहरूले त अब फ्यामिलीले चाहिँ कसरी अगाडि बढाएर लाने भनेको त उहाँहरूको हातमा कुरो छ नि त होइन। अनि पर्सनली उहाँहरूको पर्सनल लाइफ छ भन्यो, ठिक छ बुझ्यो, पर्सनल लाइफ छ भने त पर्सनल लाइफ जिउनु न, टिकटकमै नआउनु सक्यो त होइन। त त्यस्तो कुराहरू धेरै बुझ्नुपर्छ होइन।
अब त्यो हो नि, हो नि, एकदम एकदम एकदम।
अब प्रश्न गर्न पाउँछ, माया गर्ने मान्छेले प्रश्न गर्न पाउँछ त्यहाँ होइन। यत्रो दिन भइसक्यो, अब यहाँ झन् यहाँ त बुहारी आएर झन् त भ्युवर्सलाई त दाइ झन् कन्फ्युज भइसकेको छ यहाँ बुहारी झन् लाइफमा आएर बोलेर। अस्ति अहिले यो न्युज फैलिरहेको छ नि अहिले यो डिप्रेसन भन्ने कुरो, यो बुहारीको नाम मुखबाटै निक्लेको हो नि त होइन। बुहारीको नाम मुखबाट निक्लिएपछि अनि यो न्युजतिर अहिले जतात्यतै त्यो विभिन्न किसिमको चिजहरू अहिले फैलिरहेछ होइन। हेर्नुहोस् त बिथामा बोलेको त निक्लेको चाहिँ बुहारीको हो, मुखबाटै हो होइन। अब त्यही भन्न चाहन्छु दाइ म चाहिँ होइन। त्यही भएर चाहिँ अब त्यो जहाँ जुन बोर्डमा जे कुरो छ त्यही बोर्डमा आएर बोल्नु चाहिँ मलाई बेटर लाग्यो। अब यताको बोर्डमा अर्को बोल्ने, उताको बोर्ड यताको कुरा उताको बोर्डमा बोल्ने, यसले गर्दाखेरि झन् झन् झमेला हुन्छ दाइ होइन। मलाई चाहिँ त्यो लाग्यो होइन। अब माया गर्ने मान्छेहरूले बोलिहाल्छ नि दाइ। अब हेर्नुहोस् न, बुहारीले आएको छ, फेरि भन्छ म तपाईँहरूलाई हिन्स दिएको छ है पनि भनेको छ, फेरि एक दिन भनेको छ लै हस्पिटलमा रिपोर्ट आउन बाँकी छ, ऊ प्रब्लम छ, बिमारी छ, 10 दिनपछि रिपोर्ट आएको छ पनि भन्छ। फेरि मैले हिन्ट दिएको छ है, तिमीहरू आफै बुझेको छ बुझ पनि भन्छ। अब बुहारीको यहाँ 3-4 वटा कुरा भइसकेको छ, अब कुन चाहिँ कुरा पत्याउने त हामीले होइन त दाइ? मलाई चाहिँ त्यो लाग्यो है दाइ होइन। जे कुरा छ फ्याट भनिदिनु सकियो त, बुझिहाल्छ नि फ्यामिलीले, नबुझ्ने पनि बुझिहाल्छ, फ्यामिलीले बुझ्छ होइन।
अब त्यही अब हेर्नुहोस् त, फेरि त्यही डिप्रेसनको कुरा गर्दा गर्दा फेरि त्यही दिनमा पनि फेरि बुहारीले अहिले स्याड भिडियो एउटा भिडियो पनि बनाएको छ। त्यो स्याड भिडियोले मान्छेले के बुझ्यो भने ओहो यिनीहरूको त साँच्चीको डिबो यस्तो पो भएको रहेछ है, यिनीहरूको त गाँठे आयुष त डिप्रेसनमै गएको रहेछ है भन्ने मान्छेलाई पनि एउटा फिल बनायो त्यो भिडियोले गर्दा पनि, त्यो स्याड भिडियोले बनाएकोले गर्दा पनि होइन। त्यस्तो अहिलेको सिचुएसन कस्तो छ त्यो सिचुएसन अनुसारले चाहिँ हिँड्नु पऱ्यो क्या बुहारी पनि। म चाहिँ त्यही भन्न चाहन्छु दाइ होइन। अब 2 महिना 3 महिना भइसक्यो। अब हेर्नुहोस् हामीले सोध्ने कसलाई क्वेसन, बुहारीलाई त हो नि, अरू कसलाई सोध्ने? भाइसँग क्लोज भनेको त बुहारी हो नि त, होइन? भाइसँग क्लोज भनेको एकजना मात्रै व्यक्ति छ, ऊ हो बुहारी होइन। यत्रो कम त ठुलो छ त फ्यामिली, सोधिहाल्छ नि होइन। सबैको सोच विचार एउटै हुँदैन होइन, कसले के सोध्नु मन लाग्छ, कसले के सोध्नु मन लाग्छ दाइ होइन। त्यो सोध्नु त त्यो राम्रो कुरा हो नि। तर अब के भन्ने दाइ, म चाहिँ यति भन्छु दाइ होइन। अब म गलत पनि हुनसक्छ है दाइ, म गलत पनि हुनसक्छु दाइ है, म धेरै मलाई सरी भन्छु गलत।
होइन, मिन भाइले भनेको त मलाई एकदम सही लाग्यो, किन भनेपछि मैले पनि त्यो कुरा गर्दै थिएँ ओमकार के यिनीहरूले, मैले चाहिँ भनेको थिएँ कि कमेन्टमा माया, म त माथि गइनँ, माथि गएँ तलबाट माया गर्ने मान्छे भएपछि मजाले सोध्न पाउँछ, या बुहारी होस् कि भाइ होस् कि जसो, किन बुहारी चाहिँ कि त भाइसँग लाइफ आउनु पर्यो, कि त एक्लै आइरहेको छ, एक्लै आएपछि सोधिहाल्छ नि, कसलाई सोध्ने त?
नमस्कार है सबलाई।
बुहारीलाई नसोधे कसलाई सोध्ने त, हो कि होइन? बुहारी लाइफ आएको छ, बुहारीलाई नसोध्ने कसलाई सोध्ने त?
अब के हो कि त्यो कुरा त सोध्न मजाले पाइयो क्या, सोध्न पाइयो। पहिलो कुरो मैले त्यही भएर मैले हिजो चुप गराइदिएको होइन।
बुहारीलाई हो I live
यो कुराहरू एक ब्रडको कुरो अर्को ब्रडमा कसैले पनि नगरौँ के, यो राम्रो होइन।
त्यही त, त्यो यस्तो भने के सफल सर सुन्नु न, त्यहाँ तिमीहरूको अधिकार छैन सोध्ने कुरा यस्तो छैन भन्छ, सोध्न मजाले पाउँछ।
हजुर
यसरी चाहिँ अर्काको लाइफको कुरा अरूको कुरा यसरी भन्ने होइन कि फ्यामिलीदेखि बाहिर जाऊ होइन, कसैले नराम्रो केही गरेछ भने त्यसको बारेमा बोलाऊ कि पोजिटिभ राम्रो कुरा गर, तर फ्यामिलीमा फ्यामिलीलाई सोध्यो भने यसलाई यस्तो गर नगर, मन पऱ्यो हेर, मन पऱ्यो नहेर, यस्तो गर्यो भने फ्यामिली पुरै यिनीहरूले चाहिँ फ्यामिली सफार्ने होइन कि यिनीहरूले फ्यामिली बिगार्न खोजेको होइन, यसले आफैले फ्यामिली पनि बिगार्न सक्छ। किनभने चाहिँ के अरे आनेको त आयो जानेको जाऊ भन्यो, त्यो पनि भन्ने होइन कि आफ्नो मान्छे हो भन्दैमा राम्रो मै हो एकदम सही हुन्छ, पराई मान्छे हो भने गलत हुन्छ होइन कि राइटलाई राइट हो, गलत गलत हो। यो दिन मैले बुहारीलाई पनि औँला उठाएको थिएँ कि डाइरेक्ट मेरो बुहारी मेरो लाइफमै आएको, गलतलाई गलतै भन्ने हो कि म भाइलाई भनेर अँगाल्ने, बुहारीलाई भनेर अँगाल्ने होइन, पराई मान्छेलाई चाहिँ उसले सही भनेको छ फेरि पनि उसलाई गलत भन्ने होइन कि सही त सही हो, गलत त गलत हो कि हामी त्यसरी जान पर्यो। तर हिजो मान्छेले लाइफमा प्रश्न सोध्यो भन्दैमा गाली गरेछन्, मन नपरे नहेर जाओ, यो के तरिका यो? यस्तो तरिका होइन नि त।
त्यही हो त नि, आफूले लागेको कुरो
पढ्दाखेरि बोल्नु छैन, समस्या पर्दाखेरि बोल्नु छैन, नपर्दा आफ्नै फ्यामिलीहरूलाई चाहिँ सोद्धाखेरि क्वेसन गर्दाखेरि चाहिँ मन लागेर मन लागे नहेर, एउटाले म्युट हान्ने भनिरहेछ, बार बार क्वेसन गर्दा म्युट हान्ने भनेछ, यो होइन नि तरिका।
डिबेट गर्नुपर्छ, त्यो अर्को अर्को ब्रडमा नगरौँ है कसैले।
यसरी जम्दैन होइन कि फ्यामिली मजाले पाउँछ। जब भाइसम्म आउँदैन तबसम्म सोधिराख्ने हो, सोध्न पर्छ, सोध्न मजाले पाउँछ। बिचमा भोलि म आज हिजो त देखेँ होइन लाइभमा, भोलिदेखि म पनि यिनीहरू चाहिँ यसरी लाइभ खोलेर यसरी चाहिँ कुरा गर्न थाल्यो भने म सबैको म चाहिँ आफ्नै फोटो उठाएर म फोटो उठाएर कुदाइदिन्छु, के के म गर्नुपर्छ म आफै गर्छु। अरूको लाइफको बारेमा अरू के बारेमा बोल्ने अनि क्वेसन सोध्यो भनेर बोल्ने नगर्नु न, किन भाइ यत्रो 2-3 महिना भयो 4 महिना भयो आएन त नि, सोधिहाल्छ नि। माया गरेछ उनीहरूले, रियल माया हो, कुनै फेक माया होइन। ब्रडमा आएर दुई चार शब्द बोलेर म आयु जनता हो भन्दैन, आयु जनता हुँदैन कि। मान्छेहरू के छ 2-4 दिनको लागि देखेको मात्रै के डिपी लाएर आयु जनता भनिरहेछन्, त्यो आयु जनता हुँदैन के। रियल मनदेखि माया गर्नुपर्छ। अनि लाइभमा दुई चार शब्द भन्दैमा चाहिँ त्यो राम्रो भयो त, आफ्नै जनतालाई भाँडिरहेछ, क्वेसन गर्यो भनेर गाली गरिरहेछ ल, यस्तो पनि जनता हुन्छ फुस्कटहरू। तिमीहरूले होइन जनता आयु जनतालाई के अरे सघाउन खोजे होइन, तिमीहरूले बिगार्न खोजिरहेको। यो हिजोको लाइभ मैले देख्दा चाहिँ यो लाइभ ठिक लागेन मलाई। तेजेन्द्र कार्कीको लाइभ चाहिँ यस्तो गऱ्यो भने त्यो उसले मेन चाहिँ त्यो ओम भाइ ओम कार्की त्यो बोलेको चाहिँ ठिक लागेन है। यसरी फ्यामिली बन्दैन त नि, यसरी लाइभ नचलाउ न यार, मान्छेलाई चित्त दुख्छ नि यार, यत्रो माया गरे मान्छेलाई चित्त दुखेन त नि, क्वेसन गर्न नपाउने। माया गरेको मान्छेलाई मजाले पाउँछ क्वेसन गर्न। त्यो आलिजेको लाइफमा पनि कसैले पनि म्युट नगराऊ, सोध्न दियो, क्वेसन सोध्न दियो।
कसैले पनि म्युट नगर्ने। कुनै मोड छ भने हाम्रो होइन, को को छ हाम्रो नेपाली केटाहरू, को को छ मोडहरू होइन, को को छौ भने कसैले पनि मोड नगर। सिस्टर ब्रदरहरू को को छ होइन, मजाले सोध्न पाइन्छ। एक बार होइन के अरे बार बार होइन कि 100 बार सोध्न पर्छ। त्यो आफ्नो अधिकारको कुरा हो कि आफ्नो अधिकारको कुरालाई तिमीहरूले चाहिँ के अरे